झापा-५ चुनावको निर्णायक शक्ति बन्ने देखिएको छ सुकुम्बासी मत। 36,000 भन्दा बढी भूमिहीन मतदाताले कसको भाग्य लेख्छन् भन्ने अहिले गहन छलफलको विषय बनेको छ। झापाको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 5 आगामी चुनावको इपिसेन्टर बन्ने कारण एउटै छ, सुकुम्बासी मतदाता। कुल 1,63,379 मतदाता रहेको यस क्षेत्रमा करिब एक चौथाइ मतदाता सुकुम्बासी समुदायका रहेको अनुमान छ। सङ्ख्या र भौगोलिक फैलावटका हिसाबले उनीहरू अब सहायक होइन, निर्णायक शक्ति बन्दै गएका छन्। दमक नगरपालिका, कमल गाउँपालिका, गौरादह नगरपालिका र गौरीगञ्ज गाउँपालिकामा फैलिएका सुकुम्बासी बस्तीहरूले चुनावी बहसको मोड वा केन्द्र नै बदलिदिएका छन्। दमकमा मात्रै करिब 6,500 परिवार सुकुम्बासी छन् भने कमल गाउँपालिकामा 2,000 भन्दा बढी परिवार बसोबास गर्छन्। स्थानीय भूमि कार्यालयका अनुसार तथ्याङ्क सङ्कलन बाँकी रहेकाले सङ्ख्या अझै बढ्न सक्नेछ। यस क्षेत्रबाट 23 जना उम्मेदवार चुनावी प्रतिस्पर्धामा छन्। नेकपा एमालेका केपी शर्मा ओली, नेपाली काङ्ग्रेसकी मन्दरा चिमरिया पौडेल, नेपाली कम्युनिस्ट पार्टीका युवा नेता रञ्जित तामाङ र राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन शाह प्रमुख प्रतिस्पर्धीका रूपमा मैदानमा उत्रिएका छन्। सबै उम्मेदवारको साझा गन्तव्य बनेको छ सुकुम्बासी बस्ती। कसैले धनी पूर्जाको बाचा गर्छन्, कसैले बस्ती व्यवस्थापन र जीवनस्तर सुधारको सपना देखाउँछन्। तर सुकुम्बासी समुदायको प्रश्न एउटै छ, यो बाचा पहिले पनि धेरै पटक सुनिसक्यौँ, अब कार्यान्वयन कहिले? काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर संसदीय चुनावको राजनीतिमा होमिएका बालेन सुकुम्बासी बस्ती पुगे पनि स्थानीयको सवालको स्पष्ट जवाब दिन सकेका छैनन्। एजेन्डा के हो भन्ने प्रश्नमा घोषणापत्र फागुन 4 गते आउँछ भन्ने उनको जवाब सामाजिक सञ्जालमा आलोचित बन्यो। काठमाडौँमा खोला किनारका सुकुम्बासी बस्तीमा डोजर चलाएको आरोप खेपेका बालेनको झापामा देखिएको सुकुम्बासी मैत्री व्यवहारलाई कतिपय स्थानीयले विरोधाभासपूर्ण ठानिरहेका छन्। मेयर हुँदा गरेको जस्तो व्यवहार यहाँ हुँदैन भन्ने ग्यारेन्टी के छ भन्ने प्रश्न अझै अनुत्तरित छ। तर बालेनले झापाका वास्तविक सुकुम्बासीको भूमिमाथिको अधिकार कसैले खोस्न नसक्ने र यो समस्याको न्यायोचित समाधान निकालिने विश्वास दिलाएका छन्। एमाले अध्यक्ष ओली पनि सुकुम्बासीलाई छिटो धनी पूर्जा उपलब्ध गराउने प्रतिबद्धता दोहोऱ्याउँदै बस्ती बस्ती पुगेका छन्। झापामा लामो समयदेखि सङ्गठन बलियो रहेको एमाले यसपटक पनि सुकुम्बासी मतलाई निर्णायक आधार बनाउने रणनीति लिएको देखिन्छ। यसअघि 16,000 भन्दा बढी सुकुम्बासी परिवारले धनी पूर्जाका लागि निवेदन दिएका भए पनि ठोस प्रगति हुन सकेको छैन। यही अनुभवको कारणले सुकुम्बासी मतदाता अब भाषणभन्दा विश्वसनीयता खोजिरहेका छन्। एक स्थानीय मतदाताको शब्दमा, नेता फेरिन्छन्, भाषण फेरिन्छ, तर हाम्रो अवस्था उस्तै रहन्छ। झापा-५ को निर्वाचन अब केवल उम्मेदवारबीचको प्रतिस्पर्धामा मात्र होइन, भूमिहीन नागरिकको भरोसा कसले जित्छ भन्ने प्रश्नमा केन्द्रित हुँदै गएको छ। सुकुम्बासीको मत कसको पक्षमा जान्छ, त्यसको उत्तर फागुन 21 को मत परिणामले मात्र दिनेछ।